अहिले हामी विजयपुर डाँडातर्फ उकालो लाग्दैछौँ। व्यस्त सहरलाई पछि छोड्दै प्राचीन इतिहास र गहिरो आध्यात्मिकताले भरिएको क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। सेवा, नमस्ते र धरानमा यहाँहरूलाई हार्दिक स्वागत छ। विजयपुर क्षेत्र धार्मिक रूपमा जति महत्त्वपूर्ण छ, प्राकृतिक रूपमा पनि त्यत्तिकै धनी छ। बाटोको दायाँ बायाँ प्रचुर मात्रामा करी पत्ता अर्थात् करी लिभ्स पाइन्छ। आधुनिक धरान र यसको प्राचीन इतिहासलाई जोड्ने मुख्य द्वार विजयपुर चोक। विजयपुर संरक्षित क्षेत्र, जहाँ किराँत राई समुदायले आफ्नो महान चाड उभौली र उधौली मनाउने गर्दछन्। प्रकृति, पशुपन्छी र कृषिको अनुकरण गर्दै नाचिने साकेलासिली केवल उत्सव मात्र नभई यो भूमिपुत्रहरूले प्रकृति र पितृप्रति दर्शाउने आदिम कृतज्ञता हो। यसका साथै ढोल र झ्याम्टाको गुन्जनले यस भूमिको प्राचीन संस्कृतिलाई पनि जीवन्त तुल्याउँछ। बुढासुब्बा मन्दिर नेपालको पूर्वमा अवस्थित सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको विजयपुरमा रहेको छ। दन्तकालीदेखि केही पूर्व सेउती खोलाको डिलमाथि रहेको उक्त स्थानमा टुप्पा नभएका बाँसहरू पाइन्छन्, जसलाई बुढासुब्बाले गुलेलीले मट्याङ्ग्रा हानेर टुप्पा भाँचिदिएको भन्ने मान्यता राखिन्छ। धरान विजयपुरको बुढासुब्बा स्थान किराँती तथा गैर किराँतीहरूका लागि महत्त्वपूर्ण मन्दिर मानिन्छ। बुढासुब्बा मन्दिरभित्र दुईवटा माटाका ढिस्काहरू छन्, जसलाई बुढासुब्बाको रूपमा पूजाआजा गर्ने चलन छ। ती ढिस्का नै बुढासुब्बाको समाधिस्थल हो। यो मन्दिरको थप विशेषता भनेको टुप्पो नभएको बाँसहरूको बीचमा रहनु पनि हो। बुढासुब्बा मन्दिरमा प्रत्येक शनिबारका दिन ठूलो भिडभाड हुने गर्छ। उक्त दिन बुढासुब्बालाई कुखुराका भाले र सुँगुरको बलि दिने गरिन्छ। नेपालका विभिन्न स्थानमा बसोबास गर्ने जाति जनजाति आफ्नो मनोकामना सिद्धका लागि भाकल गर्ने र सो प्राप्त भएमा पशु बलि चढाउने प्रथा रहिआएको पाइन्छ। विशेष गरी शनिबारका दिन कुखुरा, सुँगुर आदि बलि दिएर पूजा अर्चना गर्ने देश विदेशका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यो धन्यवाद खानेपानी ट्याङ्की हो, जुन पूर्व नगर प्रमुख हर्क साम्पाङको नेतृत्वमा स्थानीय जनताको सामूहिक र स्फूर्त श्रमदानबाट निर्माण गरिएको हो। यो आधुनिक धरानको आत्मनिर्भरता र एकताको प्रतीक हो। धरानको पूर्वी सिमाना भएर बग्ने सेउती खोला एउटा मौसमी नदी हो। सेउती खोलाको किनारमा रहेको यो धरानको प्याराग्लाइडिङ ल्यान्डिङ स्पट। पुनः इतिहासतर्फ फर्कँदा हामी एउटा प्रख्यात शक्तिपीठ दन्तकाली मन्दिर आएका छौँ। पौराणिक कथा अनुसार सती देवीको दन्तपतन भएको यस पवित्र भूमिमा आदिकालदेखि नै शक्तिको उपासना गरिँदै आएको छ। वैदिक पौराणिक कथामा आधारित यो मन्दिर भगवान शिवप्रति समर्पित छ। यहाँ महादेवलाई परम्परागत शिवलिङ्गको रूपमा नभई माटो र ढुङ्गाको पिण्डको रूपमा पूजिन्छ। शताब्दीौँदेखि आस्थाको केन्द्र बनेको यस भूमिमा विशेष गरी साउन महिनामा नेपाल र भारतका लाखौँ बोलबम भक्तजनहरू खाली खुट्टा जल चढाउन आउने गर्छन्। आध्यात्मिक पवित्रताका अतिरिक्त पिण्डेश्वर मन्दिर नेपालको राजनीतिक इतिहासको एउटा जीवित अभिलेखालय पनि हो। यस मन्दिरको प्राङ्गणमा देशका दुई सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीहरू जङ्गबहादुर राणा र भीमसेन थापाद्वारा चढाइएका अमूल्य ऐतिहासिक घण्टहरू सुरक्षित छन्। ज्ञानकी देवीको प्रतीक सरस्वती कुण्ड हेरेसँगै हाम्रो यात्रा पिण्डेश्वर रोड हुँदै पुनः धरानको केन्द्र भाग भानुचोकतिर अगाडि बढ्दैछौँ। यसका साथै बाटोमा रहेको स्थानीय कृषि बजार र ज्येष्ठ नागरिक पार्कको दृश्य हेर्दै हामी धरानको भव्य घण्टाघर अर्थात् क्लक टावर अगाडि पुगेर यो आजको यात्रा टुङ्गिनेछ। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। धरान एउटा जीवित सङ्ग्रहालय हो। यो यस्तो भूमि हो जहाँ किराँत संस्कृति, वैदिक परम्परा र आधुनिक नागरिक चेतना सबै एकसाथ हातेमालो गर्दै अगाडि बढिरहेको सहर हो।